यता चाहिँ साथीहरू मैले मजाले आटो धोएर यसरी पकाएको छु।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिटिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 9 बजेर 15 मिनट गएको छ। आज चाहिँ म घरमै बसेको छु, खाना बनाउने भनेर। आज चाहिँ म आटो र सिस्नो बनाउँछु भनेर घरमै बसेको छु कि साथीहरू, नत्र भने म दाउरा घाँस गर्न गइसकेको हुन्थेँ आमा बाबासँग। अनि बहिनीले चाहिँ सिस्नो घोट्न जान्दैन नि त, त्यही भएर अनि आज चाहिँ दुई बहिनी नै घरमा बसेको छौँ, घर धन्दा गर्ने भनेर। अनि बहिनीले चाहिँ त्यहाँ टनेलमा पानीहरू लगाउने अनि बाख्रालाई त्यहाँ खोलाउनु यति बनमरा सनमरा काटेर हालिदिने भनेको छन् बाबा आमाले। मैले चाहिँ आटो सिस्नो बनाउने भनेर बसेको छु साथीहरू। अनि त्यही हो, आज चाहिँ आमाबाबा घाँस काटेर भोकाएर आउने बेला म टक्क लाएर अर्ग्यानिक आटो र सिस्नो बनाएर खान दिन्छु कि साथीहरू। अनि मलाई पनि अस्ति चाहिँ ढिँडोसँग खाएँ, अनि आटोसँग फेरि खाने ठुलो के भन्छ इच्छा ढोका थियो कि, त्यही भएर। अनि त्यही हो, मैले चाहिँ आटो पकाइसकेको छु साथीहरू। अब चाहिँ सिस्नोको पाली हो। अनि त्यो के अरे पानी बसालिसकेको छु, पानी एकदम भक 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 पकाउनु पर्छ कि साथीहरू। अनि अर्को चाहिँ आज सिन्की, अनि घाम पनि लाग्ला एकदम राम्रो, हिजोभन्दा आज राम्रो लाग्ला झैँ गरेको। अनि धेरै भयो कि त्यो हालेको, थोरै सिन्की हालेको थिएँ अस्ति नै, अनि त्यो पनि झिकेर सुकाउन छ। अनि त्यो भएर पनि म बसेको, मेन त सिस्नो घोट्न अनि सिन्की निकालेर सुकाउनको लागि।
साथीहरू म चाहिँ सिस्नो बनाउँदैछु। यता चाहिँ पानी भक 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 उम्लेको छ। अनि यहाँ चाहिँ मकैको पिठो चाल्नोमा छानेर यसरी रेडी बनाएको छु। सिस्नोमा पनि यो पिठोहरू हालेर यसरी झारेर रेडी बनाएको छु। अब चाहिँ म यहाँ सिस्नो राख्छु साथीहरू। अनि आज चाहिँ आमाबाबा घाँस काटेर भोकाएर आउँदा चाहिँ म यस्तो मिठो सिस्नो र आटो पकाएर खान दिन्छु साथीहरू। अनि आटो चाहिँ देख्न सक्नुहुन्छ, आटो वाओ कस्तो मजाले बनाएको छु आटो पनि। अनि आज चाहिँ आटो र सिस्नो अनि आफ्नै बारीमा फलेको अकबरे, बारीमा होइन टनेलमा फलेको अकबरे च्र्याम्म टोक्दा ओहो साथीहरू स्वर्गै पुगे जस्तो भइन्छ। यसलाई चाहिँ म घपलक्क यसरी ढाक्छु।
यहाँ टिमुर टिप्न आएँ कि टिमुर फेरि यस्तो काँडा छ नि, अनि माथि चढ्न सकिन्न, अनि एउटा दुईटा छ। अनि यो यस्तो भर्खरको के भन्छ बुटाको यस्तो ताजा ताजा हुँदा हुँदै पोहोरको किन हाल्नु होइन साथीहरू।
ओ my God, यति भए चाहिँ जति नै हुन्छ। सिस्नो चाहिँ यस्तो भएको छ अहिले। यसलाई चाहिँ साथीहरू यसरी फर्लक्क सिस्नो त है ल र र र र र र र हुन्छ कि साथीहरू, यसरी देख्न सक्नुहुन्छ। साथीहरू मेरो सिस्नो चाहिँ रेडी हुन लाग्यो। अनि यसमा केही हाल्न परेन, नुन हाल्यो बास, अनि त्यही टिमुर लसुन अनि खुर्सानी हाल्यो। न यसलाई तेल चाहिन्छ साथीहरू, न झान्न पर्छ, न यसलाई केही गर्न पर्छ। छिटो पनि मिठो पनि हेल्दी, एकदम स्वास्थ्यको लागि राम्रो। यति भए सिस्नो रेडी भयो, देख्न सक्नुहुन्छ। वाह साथीहरू म चाहिँ थोरै चाख्छु कस्तो भयो, देख्न सक्नुहुन्छ तातो तातो। के मिठो भएको यो हातलाई त यति मिठो बनाउँछ नि साथीहरू, यो हातले, यही हातले बनाएको खाए खाए यहाँ म मोटाएर, बहिनी मोटाएर बर्बाद भएको छ। यो हात त यस्तो यस्तो खाएपछि साथीहरू रोग सोक 7 कोस पर भाग्छ, नजिक आउन पनि डरान्छ।
साथीहरू मैले चाहिँ खानासाना रेडी गरेँ। अब आमाबाबा घाँस काटेर आएपछि खाने हो। अनि यो हो कि सिन्की मुलाको, अस्ति नै मैले थिचेको थिएँ, हजुरलाई पनि देखाएको थिएँ। अनि बल्ल आज मजाको घाम लागेको छ नि त, अनि म आज निकाल्दैछु। अनि कस्तो भए भन्ने कुरा हो साथीहरू, मैले फर्स्ट त्यो सिन्कीको अचार बनाएको, ए अचार भन्न आयो, ए सिन्कीको अचार के भनेको मुलाको सिन्की बनाएको कि साथीहरू, जेको पनि सिन्की बनाएको पहिलोचोटि। वाउ यस्तो अमिलो राखा तल आएको क्या छैन उसा, त्यहाँ त अलि आएको छैन होला।
यो माथि माथिको हो नि त।
आयो।
वाउ, यो त सोरप सोरप भात खान यस्तो मजा आउँछ होला साथीहरू। म चाहिँ अहिलेदेखि नै इमेजिन गर्दैछु। माथि माथि त कस्तो यो बिग्रिएकै छैन बा, कस्तो ओभानो यसरी उगाउनु पर्छ। एउटा भाँडामा हो छुट्टै निचोर्न पा हुन्थ्यो यार।
ओके।
यसरी निचर्दै सुकाने गर्नुपर्छ अरे। मैले यहाँ एउटा बजैलाई सोधेको भर्खरै। म चाहिँ पहिलोचोटि हो कि कसैको सिन्की बनाएँ यहाँ। एकचोटि बाँको खोट्न चाहिँ गएको जमानामा राम राम राम, यति ठुला डाले जुगाले घेरेर म त जिन्दगीमा जान्न भन्ने भएको थियो। खै त्यति बेला कसले बनायो म मेसै पाएन। यसरी राम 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 राम, अमिलो राखा नि त उसा। यति पनि त अब कति धेरै हुन्छ के अरे सिन्की त, अब के अरे धेरै उ गर्ने कुरा होइन, यतिले हुन्छ नि त। अनि यो सिन्कीहरू फेरि साथीहरू दाल झानेर खान पनि एकदम मिठो हुन्छ। हुन त सबैजनाले खानु भएको छ होला। अमिलो अमिलो। हाम्रो फेरि आमा बाबाले यो सिन्की सिन्की रुचाउँदैनन् कि, त्यही भएर रुचाउने नि रुचाउँदैनन्, बनाउन नि बनाउन्नन्। हामीलाई फेरि यस्तो खुब मनपर्छ। म त यो सिन्की भयो भने त एक ऊ के भन्छ थाल धिरो खान्छु। ओहो, यो कुखुरा त बर्बाद पाला जस्तो गर्छ।
हा।
हा! आच्ची!
हा।
यसले कताबाट तानौँ भन्ने भए है। कहाँबाट उसा ऊ गर्छ बाजा भङ्कुरी बजाउँछ।
ओके, म अघि नै देखेँ।
कस्तो बिहा रहेछ कि अरू केही रहेछ। हा, ढुङ्गा खाला छ ढुङ्गा। अमिलो राख क्या खाने तँलाई।
हावा त बस्छ।
ओहो, कानमा तिमीलाई कानमा झुम्काना कसले किनिदियो। यत्रो भयो साथीहरू, एकदम खाँडेको नि त म त मजाले। पानी पनि यत्रो एक परात निस्क्यो। यो पानी चाहिँ अरू अमिलो हुन्छ अरे, अरू केसीमा हालेर अब युज गर्न पनि मिल्छ अरे खानेकुराहरूमा, तर हामी चाहिँ फालिदिन्छौँ यो चाहिँ, यो पानी चाहिँ। Oh my God. अनि यो चाहिँ दिनभरि चलाइराख्नुपर्छ कि साथीहरू बेला बेलामा। आज मजाको यस्तै घाम लाग्यो त है, नत्र यो सिन्कीहरू घामहरू नलाग्ने बेलामा निकाल्नु हुन्न नि त। त्यही भएर मैले अस्ति नै हो कि निकाल्न भने, अस्ति नै भन्दा नि अस्तितिर निकाल्छु भनेको थिएँ साथीहरू। घाम मडुरो मडुरो थियो, अब त्यस्तो बेलामा निकाल्ने भने सिन्कीहरू बिग्रिने सम्भावना हुन्छ नि त। त्यही भएर चाहिँ जहिले घाम लाग्छ त्यहीले निकाल्छु भनेर बसेको थिएँ। आज चाहिँ ज्वरो यस्तो मिठो घाम लागेको छ। तर बेला बेलामा चाहिँ हावा त चलेको हो, त्यही पनि यस्तो मिठो बास्ना छ, अमिलो। यो त अब कति हुन्छ हुन्छ। अब मैले अघि नै भने आमा बाबाले खान्नन्, हामी दुई बहिनी मात्रै हो। अनि यो सिन्की भन्ने चिज तर दाल झानेको चाहिँ खान्छन् आमा बाबाले नि, झोल बनाएर। आमाले त बरु खान्छन् होइन अलिअलि, बाबाले त त्यो झोल दाल खान्नन् कि बरु नमिठो भयो भने चोक्टा चाहियो, त्यस्तो हो कि हाम्रो बाबा चाहिँ। अनि यति भयो भने एक छाक भइहाल्छ भनेपछि यो त कति हुन्छ हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। वाओ, म चाहिँ यहाँ टिनमाथि सुकाउनु पऱ्यो कि साथीहरू, यो किनकि टिन तात्याएको हुन्छ। यो प्लास्टिक प्लास्टिक त्यतिबेलाखेरि
अमिलो बना है त्यति।
अमिलो त अमिलै आएको के अरे, घाम राम्रोसित खै लाग्छ कि लाग्दैन।
बिग्रिन्छ क्या फेरि?
गुन्डे सुकाएको।
गुन्डा छिटो हुन्छ र?
यो पलस्टर कागज चिसो हुन्छ। एउटा गुन्डी ल्याएर यस्तो छारामुखो
ए गुन्डीमा पक्लकै हाल्ने हो कि प्लास्टिक? गुन्डीमाथि प्लास्टिक?
त्यो गुन्डे नयाँले खोट्ने नले फुट्ला झर्छ। अनि नयाँ नयाँ लिएको यो चिसो हुन्छ अनि सुकाउनको पैसा।
के अन्त
एउटा गुन्डी ल्याएर यस्तो छारामुखो सुकाएको गुन्डी तात्छ अनि फेरि तिमी पनि तातो हुन्छ।
गुन्डी फेरि चिसै होला
हुन्न क मिठो बनाइसक्यो।
खै यति हो।
सुकान त त्यो नि अन्त। सुकान त यति हो, यत्तिको भए त हुने के अरे, यति पनि छारामुखो।
यति हुन्छ सुक्दा त। त्यहाँदेखि कहिलेकाहीँ यस्तो झोलसित भात खानुमा अमिलो अमिलो, त्यही भएर सरप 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 खानुहुन्छ जाडोमा।
कहिले कहिले आँखा बेलामा खान मन लाग्दा पकाउने।
यसरी सुकाए साथीहरू देख्न सक्नुहुन्छ। कति अमिलो मिठो। उता आरनमा खाना खानुभयो? हामी बाबा आएपछि खाने हो, बाबा आमा। वा साथीहरू कस्तो आनन्द। त्यो बतास चलेको चाहिँ।
आमाबाबा घाँस काटेर आए, अब खाना खाने हो।
तिमीले अचार खाने कि नै आमा मुलाको?
अटो त माथि माथि आछ।
यो बाबाको, यता आमाले चाहिँ खान लागे। कस्तो भएको आमा?
मिठो भयो। मिठो।
रम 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 बाखा। नयाँ तिमुर हालेको सिस्नो र आतो। बाबाहरूले उभिरै खाने हो र?
बसेको।
कहाँ बस्ने नि?
अर्को ऊ झिकेको मैले, अर्को अचार डिब्बाको।
मिठो भएको छ।
मिठो भयो।
अमिलो।
अमिलो हो।
के?
अचार।
अचार अमिलो त हुन्छ के अरे?
हुन्छ।
ल।
कस्तो सिन्की त अम्लो भयो।
फेरि
अमिलो त हो के अरे। बाबा सिस्नो कस्तो छ मैले बनाएको?
कता मिठो छ।
तिमीले भन्दा मिठो बनाउँछु मैले, छिटो पनि मिठो पनि। अब त म त सिस्नो टिप्दै पकाउने गर्छु होला हौ दिनदिनै।
तँलाई सिस्नो र आँटा खानु मन लाग्छ। आँटो सिस्नो मिठो भन्ने चाहिँ मैले त खासै
ल हेर, आँटो र सिस्नो खाएनौ र?
धिरो हिटो मैले धेरै खाने।
मलाई ढिँडोसित अन्डा आँटोसँग मनपर्छ।
अझ यो सिस्नो धिरो ओह्राले पनि खाइयो हामीले।
सिस्नै माथि?
अँ।
ल हेर, किन हो?
कता मिठो हुन्छ।
पिठो धेरै नभएर हो क्या? पहिला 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 कति ओभानो खाएको र बाबाहरूले सिस्नो छ क्या भित्र, लपक्क पारेर खाइन्छ।
होइन।
सलाउ गरेर खाएको लाग्छ सिस्नो त।
डेली खालि त्यही गर अन्त गरो सिस्नो टिप्यो त्यहाँदेखि घोटो त्यसमा फेरि धिरो हाल्छ।
त्यसैमा के अरे, त्यसैमा त्यो मकैको पिठो हाल्ने ठाउँमा कोदोको पिठो हाले त त्यही हुन्छ होला।
अमिलो भयो यार।
तिमीलाई अमिलो मन परेन र?
खासै मन परेन।
ल हेर, अचार खाने अमिलो त हो के अरे। कस्तो बाखा? सिस्नो र ऊ त्यसको औषधि लगाइदिएको उसमा मुखमा, त्यही भएर त्यस्तो देखा।
बोल्न भएको छैन।
सास सासले बोल्छ।
सकेपछि
जहिल्यै सकिँदा यसको त। तैँले पनि थपेर खाइस् होइन, मिठो भयो क्या। साथीहरू म पनि खान लागेँ। देख्न सक्नुहुन्छ आटो, सिस्नो अनि मुला र अकबरेको अचार। कस्तो मिठो। ढिँडोसित भन्दा त मलाई आटोसित मिठो लाग्छ हौ। उषालाई कस्तो लाग्यो?
मिठो।
ढिलो छिटो कि आटो छिटो सिकिलायो?
आटो।
हेर्न सक्नुहुन्छ। कस्तो मिठो भएको। उषाले नि घोट्न जानेसित दिनदिनै सिस्नो र आटो पकाएर बोक्न चिस्के रे। हामी घाँस काट्न गोठालो गर्न गयौँ। सिस्नो र आटो त राम राम राम, दिनदिनै दिएर खान्थेँ म त। वाउ साथीहरू, हो मिठो भएको र यो सिस्नोलाई त कसैले जित्न सक्दैन होला तरकारीभरिमा। साह्रै मिठो भयो। जाडोमा यो सिस्नोले पुरै चिसो फाल्छ। कस्तो मिठो भयो। आटो मुछ्नै टाइम लाग्ने त।
12 बजे आएको यो। ल भित्र जाने, यो लाइट अलग त।
स्वर्गै पुगे चाहिँ भयो साथीहरू।
साथीहरू, 1:30 भयो र ल घाम तापेर बस्छ। यता देख्न सक्नुहुन्छ मस्त निराखान कोही चाहिँ मकै छोडाउने भनेको आमाले चाहिँ माथि मकै झिक्दैन गए। अब फेरि छोडाउनु पर्छ। आज सक्ने भनेको साथीहरू, मकै छोडाउँदा छोडाउँदा यो हातहरू दुखेर यस्तो त भएको छैन। ओ my God. ओइ उषा, उषा उठ्क, उ गरम अबेल खाने होइन र मकै छोडाउने कि मकै झिक्ने रे? के को निद लाग्यो होला साथीहरू भोकमा। यो निदाएको देखेर मलाई चाहिँ निद्रा लाग्न लाग्यो। अमिलो खाँदैछौँ।
बाख्रालाई खुर्सानी खुवाइदिएपछि के हुन्छ?
आज मकै छोडाएर सक्ने भनेको साथीहरू, निकालिसक्यौँ, अब त्यति हो। अनि भोलि त आनन्द हुन्छ, मकै छोडाउने आनन्द साथीहरू। अरू काम त कति हो कति। हेर त यहाँ बाख्रा आएको। ओ my God,
कति अमिलो है।
अमिलो न अमिलो त हुन्छ, कहाँ पिरो हुन्छ।
अहिले चाहिँ सही कुरा गर है।
अब यति खाएर चाहिँ फेरि झपाझप मकै छोडाउनु पर्छ साथीहरू। बहिनीले आज नुहाम भन्दै थियो साथीहरू, अब फेरि नुहाएर भोलि मकै छोडाउनु पर्छ अथवा अहिले छोडाउनु पर्छ नुहाइसकेपछि। अनि पुरै धुलै धुलै हुन्छ आँटिया राखेको मकै, त्यही भएर मकै छोडाएर सकौँ अनि भोलि आउनु नुहाम्ला भनेर। दाउरा लिन जाने ठुली आमा?
अहिले झन् जाडो।
यहाँ टोपेर खानु।
घाम बोक्नु फेरि घाम अलिक खोला पारी गयो भने त।
जातु छ एउटा अमिल टिप खाम्ला।
जा टिप्न जान्दैन।
मकै आउँछु म यही सानो टिप्छु। भर्खरसम्म मकै छोडायौँ साथीहरू दुई बहिनीले। 5 बजे भर्खर चाहिँ अनि नास्ता बनाउन लगाएको छु। देख्न सक्नुहुन्छ यो चाहिँ मकै हो कि साथीहरू, फुला पर्दैछ। वाह साथीहरू, यस्तो मिठो हुन्छ नि यो, घिउ नुन सबै यहाँ हालेको हुन्छ कि साथीहरू यो मकैमा। आज चाहिँ साथीहरू हामी यो के भन्छ आलु अनि यो केराउ भात एकै ठाउँ गराएर पुलाउ जस्तै बनाएर खाने साथीहरू, ढाँटे पातेको पुलाउ, छिटो मिठो। साथीहरू यो चाहिँ बेलुकाको खाना। मैले चाहिँ यो आलु केराउ सब एकै ठाउँ हालेर बनाउन लागे। हाम्रो चाहिँ ढाँटे पातेको पुलाउ कि साथीहरू। अब एक सिटी लगाउने साथीहरू अनि खानको लागि रेडी हुन्छ। हाम्रो ढाँटे पातेको पुलाउ, जोगी पुलाउ भन्छ कि के भन्छ उसा, भेज
मलाई थाहा
झाँटीपट्टिको
पुलाउ, पुलाउ भन्छन् कि के भन्छन् र यसलाई।
बाबाले अस्ति के भन्थ्यो, जल्लाउ के के भन्थ्यो।
यसरी खान लायौँ, बाबाले उता खान लाहन्। जलाउ
जल्लाउ
चलाउ हो।
भात कति खाने हौ, सबै एकै ठाउँ गर।
ल
घिउ हालो यति मिठो हुन्छ।
बाबाले खाएको होइन र?
लपक्क कुकरमा,
एउटा हुरेन हाल्दैन।
वाउ,
अझै
ल
जाडोमा तातो तातो। टिमुर हाले ऊ हुन्थ्यो के अरे, टिमर जाउले अन्त
हल्का तिम्रो हाले
चिसो पनि जान्थ्यो।
यसमा अट्दैन कि यो।
दाल पकाऊ, भात पकाऊ,
मेथी लाउली मेथी हालेर
खाना सब गर्नुभन्दा त यही ठिक छ।
एकै ठाउँ फेरि कसैलाई मन पराउन्न होला, हामीलाई त मनपर्छ। बाबालाई मन पराउन्न नि के भनेको, बाबालाई पनि मन पर्ने रहेछ।
मलाई यस्तो झन् मनपर्छ।
माथि बाजे पनि यही गरे खान्छ।
छिटो मिठो यति घिउ हाल्यो साथीहरू, प्याज लसुनहरू हालो, आलु चामल हरियो केराउ, अब जे जे छ त्यही त्यही भेजिटेबल्स हालिदियो,
अहिले च्याउ च्याउ भने गजब मिठो हुन्छ।
भुटो अनि चामल। चाउचाउ हाल्दा फलाक्कै होला।
के गर्नु र
ल
यो भाषी त हुन्छ।
चाउचाउ सिधी लानु त। आमाले फेरि सिस्नो खान लाखान्, राम धुवाँ तातो तातो भएर साथीहरू। वा वा कस्तो भएको त नि उषा। बिहान
सिस्नो रातो
सिस्नो र आटो, बेलुका भेज पुलाउ।
भोलि फेरि के खाने त्यही चिन्ता पो छ।
भोलि ढिलो खाने।
आटोको लगाइदिने पो
बिहान ढिलो टल्ले
कस्तो मिठो भयो।
हुन्छ हुन्छ घाँस काट्दा आयो त्यहाँ ढिलो भनेर।
हुन्छ।
आटो खाने, आटो छ त। यत्रो मकै छोरा त्यो नै रहेन साथीहरू।